यो नीलसागर सेवा आश्रममा छु म यति बेला। राप्ती गाउँपालिका वडा नम्बर 8 अवस्थित पिपरीमा छु र नीलसागर सेवा आश्रमको शाखा कार्यालय पिपरीमा रहेको छ र यहाँ विभिन्न व्यक्तिहरू चाहिँ अहिले सडक आश्रित व्यक्तिहरूलाई उद्धार गरेर यो ठाउँमा राखिएको छ।
अहिले खाना खाने कार्यक्रम चलिरहेको छ। नीलसागर सेवा आश्रममा छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न दाताहरू, दानीहरूले उहाँहरू विभिन्न
विभिन्न ठाउँबाट कतिपय व्यक्तिहरू कहाँको, के हो, कुन ठाउँको भन्ने कुरा पनि थाहा छैन र उहाँहरूलाई अहिले यसरी राखिएको छ र नील सेवा आश्रमले यी व्यक्तिहरूलाई खाना खुवाउनेदेखि लिएर स्वास्थ्य अन्य कुरामा रेखदेख गरेको छ।
अवसरमा पारेर उहाँहरूले चाहिँ खानाको कार्यक्रमहरू अथवा अन्य सहयोगका कार्यक्रमहरूलाई जुटाउनुहुन्छ। अहिले सबैजना चाहिँ खाना खाने कार्यक्रम भएको हुनाले एकदमै मिलेर बस्नुभएको छ।
तपाईँहरू पनि यो केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको पनि सहयोगी हातहरू बढोस् यही भन्न चाहन्छु।
सबैजना देख्न सक्नुहुन्छ तरिकाले बस्नुभएको छ उहाँहरू। यहाँहरूलाई तपाईँहरूको पनि सक्रिय सहभागिता र सहयोगको अपेक्षा गर्छौँ र सँगसँगै तपाईँहरूको कोही यस्तो आफन्तीहरू पनि यहाँ हुन सक्नुहुन्छ, तपाईँहरूले खोज तलास गर्न सक्नुहुन्छ।
यहाँ विभिन्न मूलका व्यक्तिहरू हुनुहुन्छ। ती व्यक्तिहरूले यहाँ अहिले बसाइ व्यवस्थापन गरेर बिहानीको खानाको कार्यक्रममा जुटिरहेका छन् र यी व्यक्तिहरूलाई हामी तपाईँ सबैको
हाम्रो पप्पु सहयोगको पप्पु अहिले खाना बसेका छन्।
अपेक्षा रहेको छ र सहयोग गरिदिनु होला भन्न चाहन्छु र तपाईँहरूको सेवा सहयोग नै यो कार्यको लागि पुनित रहनेछ र आइदिनु होला।
पप्पु ठिक छ? अहिले हेर्नुहोस्, विभिन्न वृद्ध पनि हुनुहुन्छ, मानसिक रूपमा पनि उहाँहरू कमजोर हुनुहुन्छ है।
विभिन्न समुदायका व्यक्तिहरूले आफ्नो विभिन्न
उहाँहरूलाई चाहिँ यहाँका कर्मचारी दिदीहरूले सहयोग गरिराख्नु भएको छ।
अवसर पारेर कार्यक्रमहरू गर्नुहुन्छ र धेरै व्यक्तिहरू पनि यहाँ चाहिँ हुनुहुन्छ।
अरू पनि हुनुहुन्छ, अन्य व्यक्ति पनि हुनुहुन्छ, उहाँहरूले
तपाईँहरूको पनि सहभागिता रहोस् यही भन्न चाहन्छु र आजको कार्यक्रम रहनेछ। यो कार्यक्रममा आज हामीले केही सहयोगहरू गर्दैछौँ र खानपिनको कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ।
सहयोग गरिराख्नु भएको छ। यो तपाईँको सहभागिता रहोस्, तपाईँहरूको सहयोग रहोस्।
तपाईँ देख्न सक्नुहुन्छ।
हामीले यस्ता व्यक्तिहरूलाई सेवा गर्नुपर्छ।
यो लगत्तै अन्य दिनमा पनि तपाईँहरूको सक्रिय सहभागिता नीलसागर सेवा आश्रममा रहनेछ मैले आशा गरेको छु।
यस्ता व्यक्तिहरूलाई हाम्रो पनि सहयोग भयो भने यस्ता सडकमा आश्रित भएका व्यक्तिहरूलाई हामी केही न केही हदबाट सहयोग हुनेछ।
यी व्यक्तिहरू हामी सबैको हाम्रो समुदायका व्यक्ति हुन्। यस्ता व्यक्तिलाई सेवा गर्नु धर्म हुनेछ र मानवता पनि रहनेछ। यो जानकारी गराउन चाहन्छु।
यो तपाईँलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद।